हामीहरूको जुन युवाहरूमा हुनुपर्ने व्यक्तित्व विकास, पर्सनालिटीको कुराहरू हुन्छ र हामीहरूले एज अ युथ पनि फिटनेसको कुरादेखि लिएर विभिन्न आर्टदेखिको कुरा लिएर नेपालको समग्र राजनीतिको कुराहरू, यस्ता विभिन्न कुराहरूबाट हामी छुटिराखेका हुन्छौँ जस्तो लाग्छ। त्यो रिप्रेजेन्ट गर्नलाई म आफू पनि क्यापेबल छु र म एउटा आइडल बन्न सक्छु कि भन्ने किसिमले म यो प्लेटफर्ममा छिरेँ।
हामी यो मिस्टर नेपालमा पार्टिसिपेट भइरहेका छौँ, एकदम एक्साइटेड छौँ र जुन हामीले नसिकेको कुराहरू चाहिँ जुन यो मिस्टर नेपाल एक्सपोज नेपालमा आएर लिइराखेका छौँ र एकदम कन्फिडेन्ट बिट भइराखेका छ।